एकदमै खुसी छु होइन, जुन हिसाबले हामीले दुइटै सिरिज खेल्यौँ र स्पेसली यो सिरिज मलाई लाग्छ कि भनौँ न दुइटै टिम एकदमै स्ट्रङ छ, स्कटल्यान्ड, युएसए, र तिनीहरूसँग यति राम्रो क्रिकेट खेल्नु भनेको हाम्रो स्ट्यान्डर्ड्स देखाउँछ होइन। So I think as a unit चाहिँ एकदमै राम्रो क्रिकेट खेल्यो,
आजको म्याचलाई चाहिँ कसरी हेर्नु भएको छ?
एकदमै राम्रो। I think both the departments, batting मात्र होइन बलिङमा पनि उत्तिकै राम्रो पर्फर्मेन्स गऱ्यो। स्पेसली हामी लास्ट सिरिजमा अलिक स्ट्रगल गरिरहेको थियौँ होइन, टप अर्डर क्लिक भएको थिएन, टप 4 टप 5। मलाई लाग्छ यो सिरिजमा एकदमै राम्रो खेल्यो, प्लस आजको गेममा झन् राम्रो भयो। सो ओडिआई क्रिकेटमा मलाई लाग्छ टप फोरको कन्ट्रिब्युसन एकदम इम्पोर्टेन्ट हुन्छ। त्यसले गर्दाखेरि लेटेस्ट स्टेजमा आज चाहिँ दिप्पी दाइले एक्सिलेट गर्न अपर्च्युनिटी पाउनुभयो, गुल्लुले पनि एक्सिलेट गरेको थियो, आरिफ दाइले पनि गर्नुभयो। So I think as a unit सजिलो हुन्छ त्यो।
टप फोरमा रियलिस्टिकली चाहिँ कतिको होप गर्नु भएको छ?
टप फोरमा अब होपफुल छु, किनभने जुन हिसाबले हामी क्रिकेट खेलिरहेको छौँ र प्लस सजिलो हुँदैन, किनभने नेदरल्यान्ड्स टफ सिरिज छ, प्लस ओमान पनि राम्रो राम्रो टिम हो, राम्रो कन्डिसन्स च्यालेन्जिङ हुन्छ। So I think we are very hopeful, but त्यही हो, आफ्नो स्ट्यान्डर्ड्सको क्रिकेट खेल्यो भने मलाई लाग्छ कि हामी टप फोरमा एन्डअप हुन्छ।
के अरे 20वटा खेल खेल्दाखेरि 5वटा विन, अनि फेरि 8वटा खेल खेल्दाखेरि चाहिँ 6वटा विन भनेको बिचमा अगाडि के रङ थियो अथवा पछाडि के राइट भयो?
अगाडि राम्रो खेलेनौँ, अहिले राम्रो खेल्यौँ, त्यही हो डिफ्रेन्स जस्तो लाग्छ मलाई होइन। त्यो बाहेक मलाई लाग्छ कि अरू त खास के डिफ्रेन्स छैन जस्तो लाग्छ। यो सिरिजमा सबैजना भनौँ न आफ्नो 100% दिने रेडी थिए। लास्ट 20 गेम्स अब एक्ज्याक्ट म भन्न सक्दैन के मिस्टेक भएको थियो, बट स्टिल राम्रो क्रिकेट खेलेन, त्यही हो।
घरेलु मैदानमा हामीले 12वटा मध्ये 7वटा जित्यौँ होइन, तर अब हामी दुईवटा चाहिँ अवे सिरिज खेल्न जाँदैछौँ होइन। हाम्रो बाहिर खेल्दाखेरि चाहिँ एप्रोच अलिकति चेन्ज छ भनेर भन्छ। अब यही घरेलु मैदानमा खेलेको जस्तो एप्रोच ल्याउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
अप्रोच होइन, मलाई लाग्छ कि उहाँहरूले आफ्नो जस्तो हामीले आफ्नो कन्डिसनमा राम्रो खेलिरहेको छौँ भने जस्तो युएमा पनि युएको टिमले आफ्नो कन्डिसनमा राम्रो राम्रो खेलिरहेको थियो, प्लस हामी स्कटल्यान्डमा पनि हामीले राम्रो सिरिज खेलेको थियौँ, तिनवटा विन थियो स्कटल्यान्डमा। सो त्यस्तो होइन कि बाहिर गएर हामी खेल्न सक्दैनौँ भन्ने, बट स्टिल उहाँहरूको पनि एडभान्टेज हुन्छ होम कन्डिसनको, उहाँहरू पनि जित्नुहुन्छ, किनभने टप 8मा सबै टिम्सहरू एकदमै राम्रो हुनुहुन्छ, कोही पनि लाइट टिम छैन। सो अब त्यही आफ्नो बेस्ट ब्रान्ड अफ क्रिकेट खेल्यो मलाई लाग्छ सबलाई जित्न सकिन्छ, तर कुनै पनि टिम लाइटली छैन।
क्याप्टेन आफै ब्याक टु फर्म भन्नु पर्ला होइन, त्यसलाई चाहिँ कसरी लिनुहुन्छ?
ब्याक टु फर्म अब त्यही हो, रन लागेको छैन सुरुको सिरिजमा। सो त्यो रन हान्दाखेरि कन्ट्रिब्युसन गर्दाखेरि खुसी लाग्छ आफैलाई पनि, किनभने रन नहान्दाखेरि आफैलाई अब भनौँ न अलिक नराम्रो लाग्छ होइन, जसलाई पनि कन्ट्रिब्युट गर्न सकिरहेको थिएन as a batsman. So contribute गर्न पाउँदा एकदम खुसी लाग्छ मलाई।
यो दुईवटा सिरिजमा हाम्रो टिममा धेरै चेन्जेसहरू आयो, अब टिम फेरि एउटा सेटमा आएको हो।
धेरै चेन्जेसमा चाहिँ अघि भनेको थिएँ नि, ठ्याक्कै हाम्रो टप अर्डर क्लिक भएको थिएन। सो हामी ट्राई गरिरहेको थियौँ कुन बेस्ट हुनसक्छ भनेर। एट the and फेरि हामी ब्याक टु भनौँ त्यही पुरानो प्लेयर्समा आयौँ, उहाँहरूले राम्रो कन्ट्रिब्युट पनि गर्नुभयो दुइटै ओपनरहरूले, प्लस अब विनोद दाई, अर्जुन दुइटैले अपर्च्युनिटी पाउनुभयो, राम्रो पनि गर्नुभयो, बट स्टिल सबैले अपर्च्युनिटी पाए। मलाई लाग्छ अहिले चाहिँ पर्फेक्ट छ।
टप 5 ब्याटरमा, टप अर्डरमा भनौँ न, अझ एउटा लेफ्ट ह्यान्डेड ब्याटरहरू टिममा आएपछिको चेन्जेस चाहिँ के पाउनु भयो?
लास्ट 2-3 वर्षदेखि हामी त्यही खोजिरहेको थियौँ होइन, एउटा लेफ्ट ह्यान्डर टप फोरमा भयो भने चाहिँ सजिलो हुन्छ, किनभने जहिले पनि एक टियुमा खेल्दाखेरि अथवा कोही बाहिर खेल्दाखेरि पनि ओमानहरू जहाँ भए पनि लेफ्ट ह्यान्ड स्पिनर्स आउँछ कि। सो हामी टप फोरमा सबै राइट ह्यान्डर भइसकेपछि चाहिँ अलिक गाह्रो हुन्छ। सो इशानको इन्क्लुसनले गर्दा त्यो चाहिँ एउटा पार्ट चाहिँ सजिलो भएको छ, किनभने इशान लेफ्टी भइसकेपछि लेफ्ट ह्यान्ड स्पिनर अलिकति कम आउनुहुन्छ, सो त्यसले गर्दाखेरि अर्को राइटीलाई पनि सजिलो हुन्छ। So left and right combination एकदमै इम्पोर्टेन्ट हो जस्तो लाग्छ ओडिआई क्रिकेटमा।
आजको इशानको इनिङ्सलाई कसरी
एकदमै इशानको तिनटै इनिङ्स हेर्दाखेरि मलाई चाहिँ एकदमै वेल सेटल्ड लाग्यो, किनभने भर्खर डेब्यू गरेको थियो नि तेस्रो गेम हो, र फर्स्ट गेमदेखि हेर्दाखेरि एकदम सेटल्ड देखिरहेको थियो, कुनै पनि नर्भसनेस केही थिएन खासै, मजाले आफ्नो सर्ट्सहरू खेलिरहेको थियो। सो मलाई लाग्छ कि योभन्दा अगाडि 6-7 वर्ष अगाडि T20 पनि खेलिसकेको थियो। सो I think त्यो हङ्गरनेस थियो उसमा, सो उसले चाहिँ प्रुभ गरेर आफूलाई, त्यो हेर्दाखेरि पनि खुसी लाग्यो।
मोस्ट अफ the time क्याप्टेनसँग सँगै भएर हो क्या कन्फिडेन्स देखाएको इशानले?
होइन, त्यस्तो होइन, उसले चाहिँ आफ्नो मिहिनेत गरेछ, मलाई लाग्छ एकदमै राम्रो मिहिनेत गरेछ, जहिले पनि प्र्याक्टिस गरेर हुन्छ। सो I think उसको मिहिनेतको फल हो।
आज टस हारेर ब्याटिङ गऱ्यौँ अनि ब्याटिङको चाहिँ तपाईँको एकदम राम्रो ब्याटिङ भएको, ठुलो स्कोर पनि हामीले गऱ्यौँ होइन। अब यसमा खासमा कन्डिसन चाहिँ कस्तो थियो? हामीले टस जितेको भने के हुने कन्डिसन?
हामीले टस जितेर ब्याटिङ गर्थ्यौँ, किनभने टियुको लास्ट भनौँ न लास्ट सिरिज र यो सिरिजमा पनि हेर्दाखेरि मलाई लाग्छ ब्याटिङ फर्स्ट गर्दाखेरि अलिक फाइदा भइरहेको थियो होइन। यो सिरिजमा चाहिँ दुईवटा गेम उहाँहरूले राम्रो स्टार्ट पाएर 20 ओभरमा 120 थियो, त्यसपछि चाहिँ कोल्याप्स भएर 195मा अल आउट हुनु पुग्नुभयो युएसए। र मलाई लाग्छ त्यो सिचुएसनबाट 270 280 बनाउनु पर्ने थियो। So batting first good option जस्तो लाग्थ्यो मलाई।